नेपालले वेस्ट इन्डिज ‘ए’ लाई पराजित गरेको छ। शनिबार टी-20 श्रृङ्खलाको पहिलो खेलमा नेपालले वेस्ट इन्डिजलाई 4 विकेटले पराजित गरेको हो। वेस्ट इन्डिज ‘ए’ ले दिएको 205 रनको लक्ष्य पछ्याएको नेपालले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जितमा कप्तान रोहित पौडेलले शानदार 112 रनको शतकीय पारी खेलेका थिए। उनले 54 बलमा 10 चौका र 6 छक्का प्रहार गरेका थिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 5 विकेट गुमाउँदै 204 रन बनाएको थियो। वेस्ट इन्डिजका लागि कप्तान रोस्टन चेजले सर्वाधिक 74 रन बनाए भने एलिक अथानाजेले 47 रन बनाए। त्यस्तै किची कार्टीले 38, आन्द्रे फ्लेचरले 13 र कार्डियम आलियनले 14 रन बनाएका थिए। त्यसैगरी नेपालका बलर कमलसिंह ऐरी, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल र अविनाश बोहराले एक एक विकेट लिएका थिए। यो जितपछि नेपाल 5 खेलको सिरिजमा 1-0ले अगाडि भएको छ। अब सिरिजको दोस्रो खेल आइतबार हुनेछ भने तेस्रो खेल मे 1मा, चौथो खेल मे 2मा र पाँचौं खेल मे 4मा हुनेछ।